गत वर्षको भदौमा भएको जेनजी आन्दोलनमा युवाहरूको निशानामा परेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विभिन्न आरोह अवरोह पार गर्दै अहिले प्रतिशोधको भावनासहित राजनीतिमा हौसिएका छन्। जेनजीले उनी नेतृत्वको सरकार ढालेपछि ज्यान जोगाउन हेलिकप्टर चढेर भागेका ओलीले 11 महिनामा 12 ठक्कर खाए। सोही आन्दोलनको बलमा गत फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा आफ्नै राजनीतिक गढ झापा 5बाट वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहसँग लज्जास्पद हार बेहोरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झण्डै 2/3 सरकारसँग भिड्दै आएका ओली निर्वाचनपछि पहिलो पटक गृह जिल्ला पुगेर राजनीति मैदानमा सक्रिय भएका छन्। अध्यक्ष ओली हौसिनुका 5 कारण यस्ता छन्। 1. ओली विरुद्धको मुद्दा कमजोर हुनु। बालेन्द्र शाह बालेन नेतृत्वको नयाँ सरकारले उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको 12 घण्टाभित्रै आफ्नै निवासबाट ओलीलाई पक्राउ गर्यो। लापरवाही र हेलचक्राई गरी ज्यान मार्न नहुने कसुरमा उनलाई पक्राउ गरिएको थियो। तर ओलीमाथि पर्याप्त प्रमाण र कानुनी आधार जुटाउन नसक्दा अनुसन्धान तथा अभियोजन प्रक्रिया अघि बढ्न सकेन। अन्ततः उनी अदालतको आदेशपछि छुटे। गृहमन्त्री सुदन गुरुङले पद सम्हालेको 24 घण्टा बित्न नपाउँदै तामझामका साथ पक्राउ गरिए पनि सरकारले उनीमाथि आवश्यक प्रमाण जुटाउन नसक्दा मुद्दा नै चल्न सकेन। त्यसपछि पनि जेनजी युवाहरूले किटानी जाहेरी दिँदा समेत प्रहरीले मुद्दा अगाडि बढाउन असफल भयो। त्यसबाट बल पाएका ओलीले वर्तमान सरकारमाथि सार्वजनिक रूपमै खनिँदै सम्पत्ति विवरण माग्नेलाई जलेको घरको धुलो टकटकाएर लैजाऊ भन्न भ्याए।
आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा।
2. सरकार सञ्चालनमा बालेन रविको कमजोर शैली। 35 वर्षसम्म देशमा केही भएन, अब हामी गर्छौं भन्दै सत्तामा पुगेका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने पुरानै दलको पारामा देखिएका छन्। ओली नेतृत्वको सरकारका पालामा घर घरमा पाइपलाइनबाटै खाना पकाउने ग्यास पुर्याउँछौं भन्दा आश्वस्त देखिएका नागरिक अहिले बालेन सरकारको पालामा सिलिन्डर काँधमा बोकेर भौतारिन बाध्य छन्। जनताबाट ठूलो आशा र विश्वासका साथ मत लिएका रवि बालेनले नागरिकलाई एकपछि अर्को निराशा थपेपछि तिनै ओलीलाई हौसला मिल्नु स्वाभाविकै भयो। 3. पार्टीमा नेतृत्व हस्तान्तरणको बहस कमजोर। निर्वाचनमा देशभरबाट पार्टी पत्तासाफ भएपछि एमाले भित्रै नेतृत्व हस्तान्तरणको रस्साकस्सी चल्यो। पार्टीका प्रभावशाली नेताहरू उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, योगेश भट्टराईदेखि विद्या भण्डारीसम्म लाग्दा पनि ओलीलाई विस्थापन गर्न सकेनन्। सुहाङ नेङवाङ लगायतका युवा नेता चुपचाप बस्दा र ऐनमहर, महेश बस्नेत, झाँक्री लगायतले साथ दिएपछि ओलीलाई थप बल मिल्यो, जसका कारण हौसिएका ओलीले गृह जिल्ला पुगेर चिया गफ र क्यान्टिनका बैठकबाट नेतृत्व परिवर्तनको बहस गर्नु हास्यास्पद भएको टिप्पणी गर्दै उल्टै चेतावनी दिए।
अध्यक्ष हटाउने कहिले हटाउने हो? हटाइदेऊ न, ढिलो भयो, ल छिटो हटाउँ त। के मजाक हो त्यो अराजकता। कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर।
4. प्रचण्डसँगको सहमति। कुनै बेला सत्ता सहकार्य गरेका समकालीन नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः सहकार्यको हात बढाएपछि ओलीलाई अर्को आँट मिलेको छ। कम्युनिस्ट एकता गर्ने भन्दै प्रदेश सरकार सञ्चालनमा सहकार्य गरेका ओली र प्रचण्डबीच आगामी स्थानीय र प्रदेश निर्वाचनलाई लक्षित गरेर सहकार्यको सम्भावना खोजिनुले ओलीका लागि राजनीतिक स्पेस विस्तार गर्ने अवसर मिलेको छ। कुनै बेला एकअर्कासँग द्वन्द्वमा उत्रिए पनि संकटका बेला प्रचण्डले ओलीलाई साथ दिँदा प्रदेश सरकारदेखि आगामी स्थानीय तहको निर्वाचनसम्मलाई बल पुगेको छ। 5. बलियो भूराजनैतिक सम्बन्ध। आफू सरकारको नेतृत्वमा रहँदा भूराजनैतिक सक्रियता बढाउन सफल ओलीको चीनसँग निकट सम्बन्ध रहेको छ। सन् 2025मा प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदा उनी बेइजिङमा आयोजित चिनिया युद्ध विजयको 80औं वार्षिकोत्सवको सैन्य परेडमा सहभागी भए। त्यही भ्रमणका क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग द्विपक्षीय भेटवार्ता गरेर बलियो सम्बन्ध बनाएका छन्। यसलाई नेपालको बदलिदो भूराजनैतिक परिवेश र चीन र रुस दुवैसँग उच्च स्तरीय सम्पर्क विस्तार गर्ने ओलीको कूटनैतिक सक्रियताका रूपमा विश्लेषण गर्न सकिन्छ। त्यसो त पश्चिमा शक्तिका कारण आफू नेतृत्वको सरकार ढलेको मान्ने ओलीलाई पश्चिमाहरूलाई नै काउन्टर दिन पनि चीन र रुसको साथ मिलेको छ। यिनै कारण हौसिएका ओलीले अहिले बालेन सरकारदेखि नेपाली सेना र नयाँ भनिएका दलहरूसम्म चौतर्फी फायर खोलेका छन्। पटक पटक राजनीति लडाई जित्दै आएका ओली राजनीतिको उत्तरार्धमा पुग्दा आफ्नो राजनीतिक विरासत फर्काउन सक्छन् त? यो प्रश्न पनि उत्तिकै उठिरहेको छ।
महासचिव शङ्कर पोखरेलहरूले यदि आन्दोलनलाई बचाउन गर्नुभएको हो भने उहाँहरू ब्याक हुन मिल्दैन होइन।
नेकपा एमाले फेरि फुट्न सक्ला अथवा फेरि नयाँ तरिकाले पुनर्गठित हुन सक्ला, तर त्यो हुनै जरुरी छ। यो चाहिँ अब उसको माग भइसक्यो कि त एमाले विघटन हुन्छ। त्यहाँ भएका कार्यकर्ताहरू ठुलो सङ्ख्यामा पलायन भइसकेका छन् र अब बाँकी रहेका जिल्ला स्तरीय नेताहरू पनि पलायन हुने प्रक्रिया बढिरहेको छ। केन्द्रीय कमिटीका नेताहरूमा कुनै उत्साह र ऊर्जा नै छैन।
नयाँ राजनीतिक शक्तिले पुराना दलप्रतिको असन्तुष्टिलाई आफ्नो पक्षमा तानिरहेका बेला ओलीलाई पुरानै शैलीबाट मात्र आफ्नो राजनीति विरासत फर्काउन कठिन देखिन्छ। तर नयाँ पुस्ताको सरकारले जनअपेक्षा पूरा गर्न नसक्नु नै उनका लागि सञ्जीवनी बुटी बनेको छ। उनको यो सक्रियतालाई केवल व्यक्तिगत राजनीति छटपट्टिका रूपमा हेर्ने कि पुनरागमनको रणनीतिका रूपमा, यो प्रश्न महत्त्वपूर्ण छ। पार्टीभित्र नेतृत्व परिवर्तनको बहसलाई तत्काल अस्वीकार गर्नु, कार्यकर्तामाझ पुग्नु, संगठनलाई सडक र संसदमा सक्रिय बनाउनु तथा वामपन्थी शक्तिसँग सहकार्यको सम्भावना खोज्नु लगायतका गतिविधिले ओली अझै मैदान छाड्ने पक्षमा नरहेको संकेत गर्दछ। यति मात्र होइन, ओलीको यो अस्वाभाविक हौसाइले नेपाली राजनीतिको आगामी कोर्सलाई फेरि एकपटक उथलपुथल बनाउने सम्भावनालाई समेत नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।